यो दिदीहरूले हेर्नुभएको जग्गा चाहिँ यही यो धान रोपिराखेको हो साथीहरू। यो कस्तो राम्रो रहेछ कि यो चार रोपनी रहेछ। मलाई चाहिँ मन पर्यो। अब के गर्नु, मसँग पैसा छैन। अब उहाँ दिदीहरूले लिनुहुन्छ कि लिनुहुन्न हो, म चाहिँ हेर्नलाई साथी आइरहेको। तर जग्गा चाहिँ कस्तो राम्रो रहेछ कि साथीहरू। हेर्नु न, उहाँ सिस्टरलाई चाहिँ जुका लागेछ कि, यहाँ जुका पनि आउँदो रहेछ कि, लेक लेक टाइपकै रहेछ, बस्नलाई कस्तो आनन्द के। अब खै अब उहाँहरूलाई चाहिँ कस्तो लाग्यो, मलाई ठिकै लाग्यो। अब मलाई चाहिँ रमाइलो लाग्यो कि यत्तिकै घुम्न फिर्न आइरहेको छु नि त म। तर थाहा छ थोरै रकममा पनि आउने, सस्तो कस्तो के के गर्नु, आफूसँग पैसा छैन है। अहिलेलाई चाहिँ यहाँ चाहिँ मलाई चाहिँ एकदम मन पर्यो। अब तर के गर्नु, अब जोसँग पैसा छैन त्योसँग चाहिँ मन परेर कस्तो लाग्यो जग्गा भन्दै हुनुहुन्छ दाइले। अब मलाई त राम्रै लाग्यो दाइ, सस्तो पनि रहेछ भने। अब दिदीहरूले के गर्नुहुन्छ, सरसल्लाह गर्नु भयो होला सायद। अब हामी चाहिँ फर्किन लागेको साथीहरू, तर कस्तो रमाइलो लाग्यो मलाई। अनि जग्गा सग्गा नि राम्रै रहेछ। यसलाई चाहिँ पालुबारी भन्दो रहेछ कि साथीहरू। यता यो साँखुबाट चाहिँ भित्र आउनु पर्दो रहेछ। अनि अलिकति खोला तरेर चाहिँ अलिकति हिँड्नुपर्ने। अब बाटोघाटो अब सबै प्लटिङ गरिसकेपछि त सबै आउँछ, राम्रो नै हुन्छ। अचानक कहाँबाट हिँड्न जाम भन्नुभयो दिदीले। अनि म चाहिँ पछ्याउँदै पछ्याउँदै दिदीहरूसँगै आएको। अनि उहाँ दाइ नै आउनुभएको रहेछ हेर्नलाई। अब के गर्नुहुन्छ त थाहा भएन। अब खासै म जग्गा किनबेच गर्ने त्यस्तो ठुलो मान्छे त होइन, तर जग्गा चाहिँ मलाई चाहिँ मन पऱ्यो कि, राम्रै लाग्यो अनि सस्तो पनि होइन। अब हेरौँ के गर्नुहुन्छ दिदीहरूले। ठाउँ पनि राम्रो छ कि यहाँ हेर्नु न कस्तो त्यो हाइटमा है। तर गहिरो सहिरोतिर भन्दा चाहिँ यस्तोतिर राम्रो हुन्छ कि। अब कताबाट जाने कताबाट जाने हामी चाहिँ कन्फ्युज भयौँ कि, यताबाट जाने कि उताबाट जाने कि केही थाहा भएन। फेरि हामी फर्क्यौँ, अब यताबाट नजानु, त्यता बाटो छैन भन्नुभयो दाइले। अनि यता हामी फर्क्यौँ। अनि अब बिहान चाँडै आएको भएर चाहिँ हामी चाँडै नै फर्क्यौँ क्या। तर रमाइलो भइरहेछ पाखा पाखा उफ्रिनलाई कुद्नलाई है। फेरि हामी अर्को बाटो जाने भनेर फेरि फर्किँदैछौँ। हरे शिव, यता र उता गर्दा गर्दै टाइम अफ भइसक्यो क्या। हेर्नु न, कोही यताबाट जाऊँ भन्नुहुन्छ, कोही यताबाट जाऊँ भन्नुहुन्छ, खै कता जाने कता जाने, हिली न मिली परियो। यहाँ हेर्नु न, अब खै कता जाने म त थाहा भएन। म चाहिँ अब पछ्याउने मात्र हो, कताबाट जानुहुन्छ त्यतैबाट जानु पऱ्यो कि। तर मलाई चाहिँ रमाइलो भयो। अब दिदी बाटो देखाउँदै हुनुहुन्छ, अब खै कताबाट जाने। ऊ त्यो पारी, त्यो पारीको जङ्गल जङ्गल अनि तल गाउँ देखिरहेछ नि, त्यहाँ निस्किनु पर्ने हुन्छ। यहाँ देख्दा चाहिँ धेरै टाढा देखिन्छ, तर धेरै टाढा चाहिँ छैन, त्यस 15-20 मिनटमा पुगिन्छ। फेरि हामी यतैबाट जाने भन्नुभयो दाइले, यतैबाट आउनु भन्नुभयो। अनि हामी फेरि फर्क्यौँ साथीहरू।
गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर।
यो गीत कहाँबाट आयो? हाम्रो आउँदै पात बजाउँदै हुनुहुन्छ होइन?
ल उहाँ दिदीले चाहिँ पात बजाउँदै हुनुहुन्छ गाइज, कस्तो
म चाहिँ नाच्छु ल।
ल ल ल ल ल ल ल ल ल
ढिलो भएको छैन, अघि त ढिलो भयो।
लाली जवान जान्छ कि हजुर पात बजाउँदै। वाउ नाइस, खतरा यार, साँच्चै खतरा खतरा पकाउनु।
चिठी के पातको पातमा कोही के चिठी लेखे के भन्थ्यो अरे?
पत्ता बजाउँदै हामी पात बजाउँदै बस्ने हामी जङ्गलतिर।
पागल होइन कि आमामा, यस्तो यस्तो मान्छे त हतपत पाउँदैन के को पागल बनाउँदैन, यस्तो बजाउनु, यस्तो बजाउने मान्छे के।
ल बजाउनु न बजाउनु लु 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 लु। हावा आइज भनेको हात आइज भने मैले।
बजाउन आउँदैन?
लु लु लु।
मलाई झन् आउँदै आउँदैन, बजाउनै आउँदैन।
मलाई आउँछ त।
बाटो त पछि निकाल्ने हो नि त। कताबाट जाने हो हामी? उताबाट हो? हो सीता दिदी, कताबाट हो हामी उता?
हामी त आउँदैछौँ।
अब चाहिँ हामी फर्केको साथीहरू। यता त रोडको बाटो नै आइसकेको रहेछ त। कहाँबाट जाने हो?
अब जानु क्या त नि,
कहाँबाट जाने
कहाँ हो बाटो त उता।
साथी? एकदम बाई बाई। अघि कुन बाटो गएको, अहिले हामी कुन बाटो जाँदैछौँ साथीहरू। तैपनि हामी अब ऊ त्यो पारी निस्किनु पर्ने हुन्छ। हेर्नु हामी, मेरो ब्याट्री पनि चार्ज पनि सकिन लागिसक्यो।
हामी चाहिँ पाखा पाखा कुद्दा कुद्दै यहाँ अब झरिसक्यौँ बस स्टेसनमा। बस पनि लागिराखेको रहेछ, हेर्नु न। ए कोही छैनन्, हामी मात्र छौँ, सिट खाली छ। अब यहाँ दिदी म हामी तिनजना चाहिँ गाडीमा जान लागेको, अरू कता कता जानुभयो थाहा छैन साथीहरू। अनि यहाँबाट चाहिँ साँखु हुँदै हुँदै यो गाडी चाहिँ चाबेलमा निस्किन्छ। धेरै टाइम चाहिँ लाग्दैन, धेरै टाढा पनि छैन, नजिकै जस्तै लाग्यो मलाई त। त्यति धेरै टाढा नि होइन। अब फर्स्ट टाइम गएको ठाउँमा सधैँभरि गइरहने जाने आउने भयो भने चाहिँ धेरै टाढा छैन कि साथीहरू, नजिकै छ। अनि हामी चाहिँ आयौँ, बिहानदेखि केही खाएको पनि छैन। हामी पस्यौँ एङतारुमा साथीहरू, यो सरस्वती नगरमा रहेको एङतारुमा। अब यहाँ चाहिँ खाजासाजा खाएर जाने भनेर कस्तो भोक पनि लागिरहेछ क्या। दिदीहरूको त chowmein order गरेको कति छिटो आयो चाउमिन पनि।
ओ my God, चाउमिन पनि त उहाँहरूमा आएको गाइस हेर्नु न। दिदीहरूको चाहिँ चाउमिन गाइस, मेरो चाहिँ मोमो आउनै बाँकी छ। हामी बाठो भएर सुन्नु न गाइस, कोक बाहिरबाट लिएर आएको क्या, यहाँ कति धेरै महँगो रहेछ क्या।
लसी है, हामी त खाने होइन।
ल खानु खानु खानु, यो भुइँसी नहाले भए म नि खान्थेँ अलिकति।
होइन हो, भैँसी र
भुइँसी हालेको छ, मैले चाहिँ कुखुराको मोमो मगाउन लागिरहेको छु गाइस। ल हामी चाहिँ अब खाजा खान्छौँ, हामी आइरहेछौँ अहिले एङतारु। यो चाहिँ स्पेसली धेरै पछि आयो कि एङतारु। यहाँ चाहिँ मलाई खतरा लाग्छ, तर मैले खोजेको चिज चाहिँ रहेनछ गाइज यहाँ। अब मेरो मोमो कति बेला आउँछ थाहा छैन। ऊ दिदीहरू मस्त खानुभयो, त्यो गर्नु अनि घोल्नु न। तर यो भाँडा चाहिँ मलाई काइरो लाग्यो कि गाइज, हेर्नु न, पख्नु एकछिन।
बाउलाई
बाउलाई नो बाउलाई यहाँ हेर्नु न, पिल सही सही बात सही बात। ल खानु खानु खानु, कस्तो छ कस्तो छ भन्नु न।
खै मेरो हाम्रो बनाइदियो नि, मेरो बनाउनु।
हेर्दा त मिठो जस्तो छ है।
भैँसी।
ल गाइज मेरो मोमो कति बेला आउँछ है। मोमो पनि आयो गाइज, हेर्नु, हेर्दा कस्तो मिठो मिठो छ जस्तो छैन त। चाउमिन मिठो छ कि मोमो नि, म कन्फ्युज भएँ गाइज। म थाहा नहोस् म तपाईँ बनाइदिनु कस्तो खालको मोमो।
मजाले हराइला राखेको त्यो जङ।
हामी चाहिँ अब खाजासाजा खाएर हिँड्नलाई रेडी भयौँ साथीहरू। फुल फुल स्टप।
नखाए नि गाह्रो, खाए नि गाह्रै।
सीता दिदी।
उठ्नै
ओह राम, म त कति धेरै खाएर उठ्नै नसक्ने भयो साथीहरू। अब चाहिँ हामी घर जान्छौँ।
खै मान्छेलाई दियो।
त्यो कस्तो चिसो पानी छ तर स्वादै बिना चाहिँ, तै पनि खाइदिन्छु। सीतादीले खिचिदिनुहुन्छ
उनीहरू नयाँ
त्यहाँ फोटोमा व्यस्त। ल अब थाकेर हामी मोही ल्याएर मोही खान्छौँ यही घर आइपुगेर गाइस। पैसा खै हामीलाई चाहिँ नदिएको कुन्दनले, फेरि दिदीलाई मात्र हामीलाई चाहिँ खै पैसो रे क्या, जताततै पैसोको मात्र कुरा हुन्छ।
पैसा सधैँघरि हुँदैन।
ए त्यही त, आज भएको बेला दिनु पर्दैन रे क्या।
त्यो साउनी पहिल्यैदेखि भनेको थियो, मलाई त लाग्दैन पैसा यति।
ए मोही ल चेस गाइस। कति मिठो छ है यो मोही, लास्टै मिठो छ। हे।
फेरि अस्ति तिमीले जस्तो फेरि